बारेमा विशेष चर्चा गर्नेछौँ कि यो देशमा अब यो व्यवस्था टिक्न सक्दैन, राज संस्थाको आवश्यकता छ, राज संस्थाको अपरिहार्य छ भनेर कतिपय मान्छेहरू भन्दै गर्छन् र पछिल्लो समय डाक्टर भीमराव, दुर्गा प्रसाई, प्रचण्ड, राजेन्द्र लिङ्गदेनले के गर्दैछन् यसका विषयमा हामी विशेष चर्चा गर्नेछौँ। र हार्दिक स्वागत छ।
नमस्कार।
अब तपाईँहरू राज संस्था चाहियो भनेर देश दौडानमा धेरैजना मानिसहरू गरिरहेको देखिन्छ।
गलत तपाईँहरू भन्नुभयो। यो देश, यो माटो र विश्वले यो देशलाई राज संस्था चाहिन्छ भन्नुभयो, तपाईँहरू नभन्नुहोस् न।
तर अहिले माओवादीका अध्यक्ष, राप्रपाका अध्यक्ष दुर्गा प्रसाई र डाक्टर भीमराव बीच केही गोप्य तोप्य सल्लाह सुझाव भएको भन्ने पनि हल्ला छ।
हो हो, यथार्थ सत्य, राज संस्था सहितको प्रजातन्त्र
के हो, प्रश्न गर्नुहोस्। माओवादी सहमत यसमा? हिजो माओवादीले गर्दाखेरि राष्ट्र संस्था मन्त्री भएको थियो, माओवादी खुस छन् यसमा?
हो। माओवादी चाहिँ एउटा यो देशको उदाहरणीय पात्र बन्छ। जुन माओवादी नै एउटा यस्तो व्यक्ति भएको थियो जसले यो देशमा गणतन्त्र ल्यायो। तर बाबै तपाईँले कुनै काम गरिराख्नु भएको थियो, त्यो काम गलत रहेछ भन्ने त अब त्यो कामबाट चाहिँ परिणाम यो गलत रहेछ भने त स्वीकार्नु पर्यो नि त। अब माओवादी नै यस्तो एउटा पार्टी हुन्छ जसले राज संस्था सहितको प्रजातन्त्र ल्याउँछ।
सत्य कुरा हो यो।
यो सत्य कुरा हो। नभए प्रचण्ड नबाचे हुन्छ, भागे हुन्छ यो देश छोडेर।
प्रचण्ड भाग्नुपर्छ किन?
अफकोर्स हत्यारालाई क्षमादान हुँदैन नि। एउटा मात्र संस्था हो राज संस्था जसले क्षमादान दिन सक्छ, प्रजातन्त्र।
तपाईँको नजरमा प्रचण्ड कसरी हत्या
जस अफकोर्स 5000 मारेको हुँ भनेर त भनिराख्नुपर्छ त उहाँले। अमेरिकाले अहिलेसम्म कालो सूची हटाएको छैन त। अब त ट्रम्प छ, ट्रम्प मात्र होइन, यो संसारमा तपाईँ भारतमा हेर्नुहोस्, हाम्रो छिमेकी देशमा हेर्नुहोस्, चाइनामा हेर्नुहोस्, होइन, स्वाभिमानको लडाइँ हो। America for America, Nepali for Nepal, India for Indian, Bhutan for Bhutanese, China for Chinese हो क्या। अबको लडाइँ भनेको स्वाभिमानको लडाइँ हो, विकासको लडाइँ होइन, प्रजातन्त्रको लडाइँ होइन, स्वाभिमानको लडाइँ हो। तपाईँ सोच्नु होला, अमेरिका जस्तो देशमा आज समलिङ्गीलाई बन्द गरिदिए त, खारिज गरिदिए त, अनि हामी यहीँ समलिङ्गीलाई चाहिँ पुरा मान्यता माला माला फुलमाला थुक्क नेपाली, तेरो स्वाभिमान खोइ खै तेरो स्वाभिमान? कि तेरो पुर्खाले शास्त्रले सिकाएको यही हो?
अब
तेरो वेदले भनेको यही हो?
दुर्गा प्रसाई के गर्दैछ? राष्ट्र संस्था फर्काउनलाई उनी फेरि देश दौडान चलिराखेका छन् त गएछन् सरकारको निगरानी।
दुर्गा प्रसाई मात्र होइन, शीर्ष नेताहरू तराईका छेउछाउतिर तपाईँहरूले देखिराख्नु भएको छ। काठमाडौँलाई अहिले सेन्टर बनाएका छैनन्, किनभने यिनीहरूका विभिन्न, इभन तपाईँलाई म सत्य यथार्थ सत्य भनिदिन्छु, चाइनाले पनि नेपाल राज संस्था सहितको प्रजातन्त्र होस् भनेर चाहेको छ, भारतले चाहेको छैन, इभन अमेरिकाले पनि। यिनीहरू दलेर छन्, यिनीहरूलाई भ्रष्टाचार अलिकति पैसा दिएपछि जसले भन्यो त्यसले, यिनीहरूमा स्वाभिमान छैन। जो मान्छेमा आफैमा स्वाभिमान छैन त्यो मान्छे भोलि जहाँ पनि ढल्किन सक्छ। त्यसैले कसैले पनि यो देशमा केही गर्नुको लागि, आफ्नो भिजन राख्नुको लागि यिनीहरूबाट केही 100% ग्यारेन्टी लिन सकेन। त्यही भएर संसारका विकसित देशहरूले आज नेपाललाई राज संस्थासहितको प्रजातन्त्र होस् भनेर इन्डियाले, चाइनाले, अमेरिकाले, इभन युरोपियन युनियनले चाहिराखेको छ। यस्ता कुनै दले झोलेहरू छन्, यिनीहरूले होइन भनिराखेको
र प्रचण्ड स्वयं आफैले अहिलेको काङ्ग्रेस एमाले आफैले पनि के भन्छ भने मरिसकेको राजतन्त्र हो, जलाइसकेको राजतन्त्रलाई अब फर्काउन सक्दैन भनेर भनिराख्नु भएको छ।
जीवितै छ त। जहाँ गए पनि राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भनेर त उनीहरूले दिएको सरकारले स्लोट गरिराखेको छ त। उनीहरू जस्तो आर्मी लाएर हिँड्नु परेको छैन, आफ्नो गाडी आफै चलाएको छ, त्यहाँ त्यहाँ टुटु हर्न पनि बजाएको छैन, बाटो पनि जाम भएको छैन। राजा ज्ञानेन्द्र, श्री 5 वीर विक्रम ज्ञानेन्द्र शाहदेव आज पनि मजाले हिँड्नुभएको छ। हामीले राजा भनिराखेको छौँ। श्रीपेश लाएर मात्रै राजा हुन्छ? नेपाली कुइरेले नेपाली टोपी लगायो भन्दैमा नेपाली हुन्छ? ढाकाको टोपी लगाएर अमेरिका गयो भने अमेरिका नेपालको हुन्छ? नहुने कुरा नगर्नुहोस् न।
दुर्गा प्रसाईलाई धेरै तपाईँहरू राजाको बारेमा नहेर्नुहोस्, तपाईँले गृहसूत्र ल्याउनु भएको छ भनेर सरकारले कारबाही गर्यो। अहिले पनि दुर्गा प्रसाई सरकारको निगरानी भन्नुहुन्छ,
निगरानी त को छैन, म निगरानीमा छु, तपाईँ निगरानीमा हुनुहुन्छ, तपाईँहरू जस्तो मिडियाहरू निगरानीमा को छैन।
कुमटे कान फ्याँको भन्ने सरकारले।
कसरी फेक हो? फेक हो भने त यो प्रधानमन्त्रीले राजीनामा दिएर इन्टरनेसनल ब्युरोक्रेसी लिएर स्वतन्त्र छानबिन गर्नुपर्छ नि त। दुई चारजना मेरा दलहरू राखेर मेरो साइन मिल्दैन है, मिल्दैन है, मेरो कम्युनिटीमा लगानी छैन है है भन्नुहुन्छ? हुन्छ? सम्मानित प्रधानमन्त्री भएपछि म चोखो छु, म क्लिन छु भन्नुको लागि त इन्टरनेसनल ब्युरोक्रेसीहरूलाई यो देशमा ल्याएर चेक गर, मेरो लगानी छैन भन्छ। म 1 रुपियाँ पनि भ्रष्टाचार, 1 रुपियाँको नोटै छैन, के को भ्रष्टाचारी गर्ने?
प्रधानमन्त्री त म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न।
उहाँले गर्दैन क्या,
कसले गर्छ?
अरूले गर्छ, उहाँले आँखा देख्नुहुन्न, अन्ध हुनुहुन्छ उहाँ। मैले अघि नै भनिसकेँ त तपाईँलाई, एउटा कोमामा बसेका मानिस उहाँले के के मेडिसिन खानुहुन्छ भने उहाँको डक्टरलाई तपाईँले गएर सोध्नुहोस् क्या। ट्याङ्कुलाइजर भनेको जसले चाहिँ सेन्ट्रल नर्भस सिस्टमलाई डल गर्छ, म त्यसको स्टुडेन्ट हुँ क्या, बुझ्नु भएन?
भीमरावलाई
उसको आफ्नै स्वविवेक हुँदैन, अरूको विवेकबाट चल्छ।
प्रधानमन्त्री त्यति शक्तिशाली हुनुहुन्छ जो आफ्नो विरुद्ध बोल्छ उसलाई ठेगाना नहुन्छ। डाक्टर भीमराव देख्नुभयो तपाईँले?
हे बाबा, उहाँको आफ्नो स्वविवेकले उहाँ चल्नै हुन्न भन्दैछु त। अरूले जे भन्छ त्यसैको पछाडि हिँड्नुहुन्छ। केही सीमित 10जना व्यक्तिले उहाँलाई चलाइराखेको छ, उहाँहरूको 10जनाको डिसिजनै उहाँको डिसिजन हो के। उहाँ स्वयं आफू त कोमामा हुनुहुन्छ बाबा। एउटा पत्रिका पढ्नुहुन्छ, एकैछिनमा त्यो पत्रिका के पढाइ बिर्सिनुहुन्छ भने पब्जी खेलेर बस्ने मान्छे आफै बोल्छ भनेको हत्तेरिका
अब तपाईँले अघि पनि भन्नुभयो माओवादी केन्द्रका अध्यक्ष राजेन्द्र लिङ्गदेन दुर्गा प्रसाई एक ठाउँ गएका छन् भन्नुभयो, उहाँहरू त्यस्तो देखिँदैन, तपाईँहरू राजा
होइन। ठ्याक्कै म भनिदिन्छु, यहाँ यिनीहरूको पनि एउटा लडाइँ भइरहेको छ, नेतृत्व कसको भनेर। समझछन् यिनीहरू, बारम्बार मिटिङमा बसेको, केही मिटिङमा त म पनि बसेको छु क्या, तर नेतृत्व कसले गर्ने? हे मूर्ख हो, नेतृत्व जसले गरे नि गर, पहिला यो देशमा यो व्यवस्था बदल क्या, हामी त्यो भन्छौँ। जनताले जसलाई चाहन्छ त्यसले नेतृत्व गरे भइहाल्यो नि। अहिले यिनीहरूको सबैभन्दा ठुलो अहिले लडाइँ के छ थाहा छ? नेतृत्व कसको। राजेन्द्र लिङ्गदेनले त खुलेर भन्यो दुर्गा प्रसादलाई, मेरो नेतृत्वमा त ल अब के भन्ने, अहिले नेतृत्व कसको भन्ने बेला आएको छैन क्या।
सम्भव छ व्यवस्था फाल्न?
अफकोर्स हेर्दै जानुहोस् न,
तर सत्ता छ, सेना छ, पावर छ, शक्ति छ, सबैको साथ सहयोग छ, जनताले अनुमोदन गरेको सरकार
सेना कसको, सेना कसको? जनताको। पुलिस कसको? जनताको।
तिनी पुलिसले मान्छे पक्रिएर थुनामा राखिरहेको छन्।
त्यो बाध्यता हो कि दुई चारजना हो, भोलि उठौँ त धेरै पर्दैन क्या। यिनीहरू बिनाकामा 5 लाख काठमाडौँमा उतारे, 6 लाख उतारे, 1 लाख मान्छे काठमाडौँमा उत्रोस् त यिनीहरू खुल्ली ल्याम्प ठोकेर भाग्छन्, खुल्ली ल्याम्प।
धेरैले आन्दोलनको तयारी गरे, दुर्गा प्रसाई गर्न सक्नु धेरै मान्छे आन्दोलन गऱ्यो नि त काठमाडौँमा, भाषा पनि गर्यो।
होइन, जसले सुन्नुहोस्, एउटा के भयो भने जसले आन्दोलन गरे र आन्दोलनको घोषणा गरे त्योभन्दा अगाडि नै क्रिप ज्याप गरे। दुर्गा प्रसादले मङ्सिर 7 भनेको थियो होइन, मङ्सिर 4 मै क्रिप व्याप गरे। रविले ठुलो माछा पक्राउँछु भनेर हुक हान्न लागेको थियो, बल्छी नगइकन उसैलाई बल्छी हानेर ताने। हर्कले केही गर्छु भनेर पानीको गाडी हर्काको गाडी नै फालेर सिंहदरबारमा छिर्न दिएन।
आज हर्कसँग गाडी लिएर, आज धरानका मेयर चाहिँ गाडी लिएर काठमाडौँ आइपुग्नु भएको छ।
यस्तै त हुन्छ तपाईँको। त्यो लाज लाग्दो।
के भइरहेको छ देशमा? यो के हुँदैछ देशमा?
ती नजिक कोशी छ, कोशीको पानी पम्पमा तान्छु रे, किन नतानेको के? कतिचोटि प्रधानमन्त्री भइसकिस् त, यो त चार चारचोटि भइसकिस्, ओइ किन तानिनस्?
कोशीको पानी तानेर जनतालाई सेवा दिने भन्ने कि धरान त हर्कसँग
गफ दिन्छ यार, किन तान्नु? त्यो बेलासम्म आँखा देख्दैन, यसको अन्ध थियो, अहिले आँखाको अपरेसन गरे हो, त्यो बेला देखेन। झुटको खेती कति गर्ने क्या
बढी भएको छ।
हो? अफकोर्स एउटा जनताले चुहेको जनताको लागि काम गरेर हिँड्नुपर्ने मान्छेलाई आज बाध्य बनाएर एउटा गाग्रो बोकेर काठमाडौँ आउनु परेछ। हेर्नुहोस् त जनता, तपाईँ यो अफिसमा हुनुहुन्छ नि, तपाईँको न्युजको काम गर्ने हो नि त, तर तपाईँ बाध्य भएर कसैको घरमा चाहिँ पानी दिए भन्दै आउनुभएको छ।
साँच्चीकै धरानमा पानी नपरेको हो त? त्यो गाग्रो
हो, नभए किन नौटङ्की गर्नुपर्छ, किन नौटङ्की गर्नुपर्छ? धरानको जनतालाई सोध्नुहोस् न,
पानी माग्दा कागज लिएर आयो हुन्थ्यो, प्रतिवेदन लिएर आयो हुन्थ्यो, एउटा डेलिगेसन लिएर आयो हुन्थ्यो, गाग्रै बोक्नु पर्थ्यो।
कतिचोटि 38 वर्षदेखि धरानको प्रतिवेदनै प्रतिवेदन छ, पानी चाहियो पानी चाहियो, धराने जनतालाई पानी छैन भने प्रतिवेदनै प्रतिवेदन छ। खै त कतिवटा प्रतिवेदन ल्याउने?
सरकारले काम गरेको छ भन्छ विकासका बारे।
के काम गरेछ सरकारले? काम गरेछ, भ्रष्टाचार गर्ने काम गरेछ, आफ्नो नेताहरूलाई करनी मुद्दाबाट होइन जोगाउने, सहकारी ठगहरूलाई जोगाउने, आफ्नाहरूलाई जोगाउने र अरूलाई झुटो मुद्दामा फसाउने, यति काम गरेछ, अरू केही पनि गरेको छैन।
600 मान्छे त पक्राउ परेको छ नि सरकारमा,
600 कस्ता पक्रिएको छ भन्नुहोस् त?
ठगहरू सब।
तथ्याङ्क हेर्नुहोस् न, तथ्याङ्क हेर्नुहोस् न, 82%मा छन् तिनीहरू। सरकार प्रमुखमा आज संचार संस्कार सरकार सञ्चालकमा कतिजना छन् लिस्टमा?
किन त उनीहरू खै उनीहरू रवि मात्र किन किन?
रविजी पनि अब रिहाई,
दुर्गा प्रसाई जस्तै अभियोग त स्वयं प्रचण्डले लाथ्यो, स्वयं बाबुरामले लाथ्यो, उनीहरूलाई किन हाल्न सकेन? दुर्गा प्रसाईलाई मात्र किन?
दुर्गा प्रसाद अराजक बन्ने भन्ने छ, सरकारको पक्ष विरुद्धमा लागे, फेक काण्ड ल्याए, समाजमा समाज अराजक गरे।
कस्तो फेक काण्ड? ए बाबा, फेक काण्ड हो कि होइन भने त जाँच गर्नु पऱ्यो नि त। तपाईँले मलाई रोटी पठाएको छु भनेपछि त्यो रोटी हो कि होइन भने चेक गर्ने कर्तव्य त मेरो हो नि त। चेकै नगरी फेक भन्ने?
अब त्यसो भए अन्त्यमा अब सरकार कहिले ढल्छ त? तपाईँले भन्नुभयो अहिले 4-5 दलहरू अहिले चाहिँ सरकार ढाल्न लागिरहेछन्, राजतन्त्र फर्काउन लागिरहेछन् भन्दै गर्दाखेरि सरकारको के छ, आयु के छ, सरकार ढल्छ कि टिक्छ कि सरकार 84 जान्छ कि होइन?
यो तपाईँलाई बारम्बार यो भविष्यवाणी गरेर नथाकिराख्नु होइन।
अब तत्काल
अब मैले 191 दिन भनेको थिएँ उहाँ अमेरिका दुर्गा प्रसाई छुटेको दिनदेखि, अब यो 70 दिन जति भयो, 70 80 दिन 90 दिन कति भयो, अब धेरै छैन, छिटै ढलिहाल्छ यो अब छैन। तपाईँको सिसाको घरभित्र आफै बसेर ढुङ्गा पिक पिक हान्दैछ नि, त्यसको घर नफुटी कसको फुट्छ? मेरो फुट्छ?
त्यसपछि को जान्छ सरकारमा?
अब हेर्नुहोस् है, यो देश जबसम्म मैले तपाईँलाई बारम्बार भनेको छु, यो व्यवस्था रहन्जेलसम्म फेरि त्यही हो, फेरि नेपाली काङ्ग्रेस कि प्रचण्ड होइन मिलिजुली हुने त यही हो, देश सुधारिँदैन। तर अहिले जति यति दमन, स्वतन्त्र आवाज बोल्ने तपाईँ हामी जस्ता व्यक्तिहरूलाई, एउटा सच्चा र सत्य न्युजकर्मीहरूलाई होइन यसरी दुःख नदेला र केही सुमार्गमा जाला भन्ने मात्र सोच हो। जसरी अहिले दमन, अत्यन्तै दमन भइरहेको छ, म जस्तो एउटा स्वतन्त्र वाचकलाई मुद्दा हाल्ने कस्तो सरकार त? मसँग डराउने महावीर थापा एउटा जाबो यार, एउटासँग डराउने सरकार यार, दुई दुईवटा मुद्दा त्यो पनि।
अब अन्त्यमा के भन्नुहुन्छ?
अन्तिममा सरकारको जय होस्, कोमामा गएको सरकारको जय होस्। अक्सिजन छिट्टै काटिँदैछ होइन, मलाई जान हामी तयार छौँ। त्यो बेलामा पनि तपाईँहरूलाई गाली गर्दैनौँ, किनकि हामी नेपाली हौँ।
Thank you so much.
Thank you.
कति मिनट भयो?
10 मिनट।